अनावश्यक प्रशासनिक खर्चहरू बढी भइरहेको हुन्छ। जस्तो हामीले महालेखाको चाहिँ प्रतिवेदनहरू हेर्ने हो भने हरेक पटक सरकारलाई, विभिन्न मन्त्रालयहरूलाई, सरकारी सङ्घ संस्थाहरूलाई चाहिँ प्रशासनिक खर्च घटाऊ भन्ने सुझाव दिएकै हुन्छ र जबसम्म प्रशासनिक खर्च घट्दैन र अरू सिपमूलक अथवा अरू विकास खर्चहरू बढ्दैन तबसम्म न देशको विकास हुन्छ, न चाहिँ संस्थानको विकास हुन्छ, न कुनै अरू भनौँ न सङ्घ संस्थाहरूकै विकास हुन्छ। त्यसैले हामीले सांस्कृतिक संस्थानमा पनि हुने गरेका अनावश्यक प्रशासनिक खर्च कटौती गर्ने कुरालाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। त्यसमा जस्तो अब यो कतिपय जिन्सी खरिदहरूको कुरा आउँछ, त्यसलाई प्रभावकारी चाहिँ बनाउने योभन्दा अगाडि पनि समितिहरू थियो, अब कति क्रियाशील थियो होइन, त्यो विगतको कुरा आफ्नै ठाउँमा छ। तर अब त्यो खरिद समितिलाई चाहिँ भनौँ न प्रभावकारी बनाउने, समिति मार्फत बजार भाउहरू चाहिँ भनौँ न ल्याउने, त्यो सूची तयार गर्ने र जति पनि जिन्सी खरिद गरिहरू छ त्यो चाहिँ समिति अन्तर्गत एकद्वार प्रणालीमा चाहिँ खरिद गरेर भनौँ न यो अनावश्यक प्रशासनिक खर्च र यी मार्जिनहरूलाई चाहिँ घटाएर एउटा सांस्कृतिक संस्थानको चाहिँ भनौँ न व्ययभार अथवा चाहिँ भनौँ न आर्थिक चाहिँ भारलाई कम गर्ने अर्को योजना हामीले राखेका छौँ। त्यस्तै संस्थानको भौतिक सम्पत्तिहरू, हुन त यो संस्थान मात्रै होइन, सबै सरकारी निकायबाट जिम्मेवारी पनि हो। भौतिक सम्पत्तिहरूलाई चाहिँ सुरक्षा, सम्वर्धन, व्यवस्थापन गर्नको लागि चाहिँ जिन्सी खाता तयार गरेर निरीक्षण, संरक्षण र व्यवस्थापन गरिनेछ। अब यी प्रसङ्गहरू चाहिँ सांस्कृतिक संस्थानले भनौँ न तत्काल चाहिँ अवलम्बन गरेका यी चाहिँ हाम्रा कार्यक्रम र केही रणनीतिहरू हुन्। र समग्रमा भन्दा पछिल्लो समय एउटा आर्थिक रूपले अथवा अरू चाहिँ भनौँ न विभिन्न दृष्टिकोणले सांस्कृतिक संस्थान एउटा अहिले सुधार नगरी नहुने चरणमा छ र त्यसको लागि हाम्रो सांस्कृतिक संस्थान परिवार सञ्चालक समिति अध्यक्षज्यू प्रेमनाथ अधिकारी यहीँ हुनुहुन्छ, भनौँ कर्मचारी सम्पूर्ण विभागीय प्रमुखहरू सबै कर्मचारी साथीहरू यहीँ हुनुहुन्छ। हामीले योभन्दा अगाडि यो पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि हामी यसरी नै हामीले सामूहिक रूपमा बसेर र भनौँ न विभागीय प्रमुखहरूसँग, शाखा प्रमुखसँग, सबै कर्मचारीहरूसँग बसेर हामीले छलफल गरेका छौँ। र अबको समयमा सांस्कृतिक संस्थान चाहिँ भनौँ न आम जनताले अनुभूत गर्ने गरी, देखिने गरी, अनुभव गर्ने गरी एउटा चाहिँ भनौँ न सेवा प्रवाहमा, एउटा भौतिक संरचनाको सुधारमा, सबै कुरामा चाहिँ हामीले एउटा परिवर्तन गर्ने एउटा हामीले साझा सङ्कल्प गरेका छौँ। र त्यही भएर आज हामी जति पनि यहाँ चाहिँ भनौँ न विभागीय प्रमुखहरू ज्यूहरू हुनुहुन्छ सबै अब हामी यहीँ छौँ। हाम्रो यो चाहिँ एउटा साझा सङ्कल्प हो, हाम्रो चाहिँ एउटा साझा योजना हो। र अघि पनि मैले सुरुमै कुरा गरेँ, अबको 100 दिनमा तपाईँहरू यही हलमा आउनुभयो भने फरक अनुभूति गर्नुहुनेछ, तपाईँ बाहिर आएर हेर्नुभयो भने फरक अनुभूति गर्नुहुनेछ, संस्थानको प्रेक्षालयमा आएर हेर्नुहोस् फरक अनुभूति गर्नुहुनेछ, संस्थानको कर्मचारीहरूको चाहिँ भनौँ एउटा सोसियल बिहेभ तपाईँहरूप्रति गर्ने ट्रिटमा तपाईँले फरक चाहिँ पाउनुहुनेछ। र एक किसिमले भन्ने हो भने तपाईँले बल्ल अब हामीले चाहिँ खोजे जस्तो हुन त योभन्दा अगाडि पनि मैले कमजोर थियो भन्न खोजेको होइन, तर समय सापेक्ष रूपमा भनौँ न आम जनताले चाहे जस्तो, संस्कृतिकर्मी संस्कृति प्रेमीहरूले चाहे जस्तो ढङ्गले हामी सांस्कृतिक संस्थानलाई चाहिँ अगाडि बढाउनेछौँ। र लगभग यो 3-4 वर्षको पिरियडमा चाहिँ एक किसिमले भने सांस्कृतिक संस्थानले एउटा जुन यसको गरिमा छ, जुन इतिहास र एउटा चाहिँ भनौँ न एउटा भनौँ न एउटा बजारमा जुन एक किसिमको आम जनतामा जुन एउटा प्रभाव छ त्यसलाई चाहिँ उचाइमा पुर्याउने गरी हामीले चाहिँ हामी एकताबद्ध भएर सबै कर्मचारी, कलाकार, व्यवस्थापन एकजुट भएर हामी लाग्नेछौँ। र यसमा तपाईँहरूलाई थप जानकारीको लागि हाम्रो एउटा प्रेस विज्ञप्ति पनि छ, साथीहरू कता हुनुहुन्छ त्यो सबै साथीहरूलाई त्यो वितरण गरिदिनु होला। र त्यो प्रेस विज्ञप्तिमा पनि धेरै कुराहरू उल्लेख छ र अहिलेसम्म हामीले जति कुरा योभन्दा थप केही तपाईँहरूको केही प्रसङ्ग अथवा केही अरू जिज्ञासा छ भने हामी छलफल गरौँ। र यो विषयमा अब तपाईँहरूको प्रतिक्रियाहरू आइसकेपछि हामी कर्मचारीहरूको तर्फबाट निमित्त महाप्रबन्धक हुनुहुन्थ्यो योभन्दा अगाडि प्रभाकर देव शर्मा र सञ्चालक समितिका अध्यक्ष प्रेमनाथ अधिकारीज्यूले पनि थप तपाईँहरूलाई केही कुराहरू राख्नुहुनेछ। र यो बिचमा तपाईँहरूसँग केही जिज्ञासा छ भने तपाईँहरूको थप जिज्ञासा पनि म यो एउटा भनौँ न एउटा फ्लोर ओपन गर्न चाहन्छु।
सांस्कृतिक संस्थान मन्त्रालयका साथीहरूसँग भेट्न सुन्दाखेरि अहिले एकदमै ठुलो घाटामा छ, प्रभावित गरिरहेको यति ठुलो घाटामा गइरहेछ।
चाहिँ मैले 30 करोडभन्दा माथि घाटामा छ।
मैले
म मेरो क्वेसन कन्टिन्यू छ। जस्तै सञ्जय कोशीले चाहिँ यसरी घाटामा जाँदाखेरि बिल्डिङको काठमाडौँ मलको टेन्डर तोडेर आफूले चलाइरहेको छ र उसले पर स्क्वायर फिट 800-900मा दिएको, अहिले उसले आफूले त्यो गर्दाखेरि उसले 900मा लिएको मान्छेले 3000मा लगाउँथ्यो भनेदेखि उसले आफैले लिएर अहिले पर स्क्वायर फिट 2000मा लगाइरहेको छ। त्यहाँको कार्यक्रमहरू हेर्नु हामीसँग त्यो सम्भावना छ कि छैन? सिएमसँग दिएको लगभग एकदमै न्यूनतममा छ अहिले, त्यो चाहिँ एकदमै धेरै आकाश पाताल फरक छ। त्यो चाहिँ तपाईँबाट त्यो ब्रेक हुने सम्भावना कतिको छ र यो घाटा कसरी घटाउनुहुन्छ? मैले सुनेको त 30 करोडभन्दा माथि घाटामा छ, ऋणमा छ।
तपाईँको दुईवटा thank you हुँदा हामीसँगै अब समकालीन हामी साथी पनि होइन। यो वास्तवमा यो सांस्कृतिक संस्थानको एउटा जीवन्त समस्या, एउटा भनौँ न ज्वलन्त समस्या हो। मैले अघि पनि भने यही आधारमा पनि आर्थिक रूपले सांस्कृतिक संस्थान एउटा सङ्गीन अवस्थामा छ भनेर मैले सङ्केत गर्न खोजेको पनि त्यही हो। र त्यो कुरा चाहिँ हामीले यो प्रतिबद्धतामा पनि हामीले उल्लेख गरेका छौँ। सांस्कृतिक संस्थानको ऋण लगभग त्यो भयो हुन त भवन बनाउँदाको चाहिँ भनौँ न यो नेपाल सरकारकै ऋण छ, कति अहिले 33 करोड ऋण छ।
33 करोड।
त्यसमा अलिकति अब प्रशासनिक केही खर्चहरू भनौँ न राम्रै ऋण भएको छ सांस्कृतिक संस्थानलाई। र त्यो चाहिँ अब मैले अघि पनि गरेँ, अब प्रशासनिक खर्च कटौती गर्ने, अब आर्थिक उपार्जनको हुन त सांस्कृतिक संस्थानले फेरि व्यापार व्यवसाय मात्रै गर्न थाल्यो भन्ने किसिमको त्यो चाहिँ अवधारणा पनि कतिपय आवाज आउँछ, त्यो पनि होइन। संस्थान भनेको सेल्फ सस्टेन भएको हुनाले हाम्रो मर्म र दायित्वलाई आत्मसात गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यो हिसाबले भनेको अब त्यो संस्थानको ऋणभारको दायित्वहरू डेफिनेटली घट्दै जानेछ। यो मैले यो तपाईँहरूको हातमा आउनेछ, 1 वर्ष पछाडि, 2 वर्ष पछाडि, 3 वर्ष पछाडि यो तपाईँहरू हामी कहाँ आएर चाहिँ भनौँ न प्रश्न गर्नुभयो हुन्छ, त्यो चाहिँ डेफिनेटली घट्नेछ। र कतिपय यहाँ भनौँ न अग्रज कर्मचारीहरू जो उपदानमा जानुभयो उहाँहरूले पाउने पनि भनौँ न लगभग करोड प्लस नै होला, उहाँहरूले पाउनु भएको छैन। जीवनभर काम गरेर एउटा हात खाली जानु पर्दाखेरि उहाँहरूको मन पनि कति रोएको होला होइन, त्यो पनि हामीले अनुभूत गरेका छौँ। र चाँडै नै उहाँहरूलाई केही किस्ताबन्दीमा भए पनि हामीले त्यो दिनेछौँ। र यो जुन सिएम ट्रेडिङको कुरा छ यहाँ मात्रै होइन, आम चाहिँ भनौँ न जनगुनासो भनेको के छ भने अब भन्न मिल्थ्यो कि मिल्दैन, त्यो रियालिटी के हो मैले पनि भनौँ न म अध्ययनको चरणमा छु। तर सांस्कृतिक संस्थानको भवन चाहिँ कौडीको भाउमा चाहिँ गइरहेको छ भन्ने आम जनमानसको बुझाइ छ। त्यो कुरालाई चाहिँ हामी मूल्याङ्कन गरेर डेफिनेटली संस्थानलाई चाहिँ न्याय हुने गरी त्यसलाई चाहिँ न्यायका आधारमा डेफिनेटली पुनर्मूल्याङ्कन हुनेछ, यो हाम्रो प्रतिबद्धता हो।
मैले 1 करोड 20 लाख भाडा लिन्छ, 1 करोड 60 लाख चाहिँ ब्याज तिर्नु कसरी माथि
त्यो होइन, त्यो यसो नै हामी ब्याजको मात्रै भर पर्ने होइन। अब भनेको हामीले चाहिँ नयाँ नयाँ जुन यो प्रोग्रामहरू भनौँ न हाम्रो संस्कृतिलाई प्रवर्धन गर्ने, हाम्रो संस्कृतिलाई चाहिँ भनौँ न जगेर्ना र त्यसलाई चाहिँ त्यो जगेर्नासँगै त्यहाँ व्यवसाय पनि गर्ने हिसाबले हामीले जुन नयाँ नयाँ कार्यक्रमहरू ल्याएका छौँ र जुन यो चाहिँ हाम्रो प्रशासनिक खर्च कटौतीहरूको हाम्रो योजना छ, यी दृष्टिकोणले बिस्तारै हप्ता महिना वर्ष हुँदै अबको सांस्कृतिक संस्थान भनेको बिस्तारै समृद्धितिर जानेछ। अबको हाम्रो लक्ष्य भनेकै समृद्ध संस्थान, त्यति मात्रै हो।
भनेपछि हामी मिडिया प्रतिबद्ध छौँ कि तपाईँको पालामा सिएमको यति धेरै यहाँका कर्मचारीको भविष्य नै डुब्ने गरी संस्थान यति ठुलो घाटामा गएर अवस्थामा ब्रेक हुने सम्भावना छ उसमा।
होइन, त्यो डेफिनेटली मैले अघि पनि भने त्यो डेफिनेटली पुनरावलोकन हुन्छ, किनभने त्योभन्दा अहिले अगाडि एउटा 30 वर्षको एउटा चाहिँ भनौँ न अवधिको लागि चाहिँ एउटा संस्थागत रूपमा चाहिँ एउटा सम्झौता भएको छ। अब त्यो सम्झौतालाई चाहिँ अब भनौँ न अब त्यसका चाहिँ हरेक बुँदाहरूलाई हेरेर अब भनौँ न कसरी मैले अघि पनि भने यहाँ पनि उल्लेख छ न्यायका आधारमा सिएम ट्रेडिङलाई पनि अन्याय नहुने गरी, सांस्कृतिक संस्थानलाई पनि अन्याय नहुने गरी त्यो पुनरावलोकन हुन्छ। यतिमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। उहाँलाई यो कर्मचारी र कलाकारको तर्फबाट आफ्नो कुरा राखिदिन चाहिँ म प्रभाकर देव शर्माजीलाई अनुरोध गर्छु।